सब्सक्राइब गर्नु सिएन वर्ल्ड च्यानललाई अनि नयाँ भिडियो जानकारीको लागि बेल आइकनलाई क्लिक गर्नुहोला। Hello guys, welcome back to my channel. आशा छ सबैजना आरामै हुनुहुन्छ होला। म आज यो भिडियो हजुरहरूलाई सेयर गर्न गइरहेको छु। ल अब हजुरहरूले गेस गर्नु पर्यो, यस्तो राम्रो ठाउँ यो कहाँको हुनसक्छ। यो खुला आकाशमुनि आँखै लोभ्याउने, मनै लोभ्याउने यस्तो रमणीय ठाउँ यो कहाँ हुनसक्छ, कस्तो ठाउँमा हुनसक्छ, हजुरहरूले गेस गर्नु त। अब यो भिडियोको अन्त्यतिर यो ठाउँको नाम त हजुरहरूले थाहा पाउनुहुनेछ होइन, तर त्योभन्दा अगाडि हजुरले मनमा नै गेस गर्नु यो ठाउँ कुन हुनसक्छ। स्वर्ग कसैले देख्नु भएको छ? योलाई भन्छ स्वर्ग, हेभन अन अर्थ। अनि मेरो भाइहरूले चाहिँ यहाँ रमाइलो गरिरहेका छन्। यो मन्दिर चाहिँ राकु भन्ने अरे, अनि मैले मन्दिरको नाम गलत भनेको भने मलाई करेक्सन गरिदिनु होला। अनि यो ठाउँमा घुम्न चाहिँ मेरो भाइ, बहिनी अनि बहिनीको हस्बेन्ड गएको हो। अनि ध्रुव, बहिनीको हस्बेन्ड ध्रुव भाइ, अनि मेरो बहिनी, अनि यो भिडियो खिच्ने चाहिँ मेरो भाइ हो। अनि भिडियो तयार पार्ने चाहिँ मैले हो, म जान नपाए पनि मैले भिडियो तयार पारिदिएको छु यिनीहरूको मेमोरीको लागि हुन्छ भनेर। अनि हजुरहरूले पनि यो ठाउँमा जाने इच्छा भयो भने जानुहोला, रमाइलो गर्नुहोला। नेपालको ठाउँ घुम्नुपर्छ अरू देश घुम्नुभन्दा पहिले होइन हामी। अनि मैले पनि समय पाएँ भने म जानेछु। केबल कारबाट देखिएको दृश्य पनि यस्तो राम्रो देखिरहेको छ, साँच्चीकै एकदमै राम्रो रहेछ ठाउँ है। ठाउँ ठाउँबाट त्यहाँ हिउँ खेल्न भन्ने गएको रहेछन् अरूहरू पनि। अनि यस्तो जाडोमा यस्तो पानी यस्तरी जम्ने भनेपछि कतिको जाडो होला त्यहाँ है।
ध्रुव कस्तो फिल भयो यार? ओइ दामी यार है ठाउँ त यार। We are in now Charikot है। हामी अहिले चरीकोटमा, उहाँ एकजना हिँड्न नसक्नु भएको निशाजी यस्ता हिउँ खेल्ने भनेर आउनुभएको, यहाँ त हिउँ खेल्नु भनेर आउनुभएको। हेर्नुहोस् ताल ल बुढो यार, हिउँ परेको छ।
अनि यो हिउँ सिउँ खेलेर अब भाइ बहिनीहरू फर्केको अवस्था। अनि यता बजार भन्ने एउटा चरीकोट भन्ने बजार होला यो। अनि यहाँबाट चाहिँ गाडी लाग्दो रहेछ। अब यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि आजको लागि यति नै। See you next time with another video. Bye.